गयो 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 गयो। ओ बापरे, अब जान्छ, अब जान्छ भाइ, पुल 100% पुल जान्छ आज।
लगातार 3 दिन चाहिँ झरी पर्दा झरीको कारणले गर्दा आएको बाढीले धनजनको क्षति पुगेको छ। नेपालमा ठुलो रूपमा धनजनको क्षति भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो उब्जानी भूमिहरू चाहिँ यसरी लगिँदैछ। यहाँ बाढी पहिरो आइरहेको छ र पुलदेखि लिएर हरेक ठाउँमा चाहिँ भत्किएको अवस्था देख्न सक्नुहुन्छ भने यहाँ अलर्ट पनि रहेको छ। बाढी पहिरोको कारणले गर्दा वितण्ड मचिएपछि यहाँ चाहिँ ट्राफिक प्रहरी र सशस्त्र प्रहरीहरू नेपाल आर्मी पनि खटिएको छ र उहाँले यहाँ चाहिँ अलर्टका लागि अलर्टमा हाई अलर्टमा बस्नका लागि आह्वान गर्दै हुनुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ भने यसरी चाहिँ माथिबाट ढुङ्गा आएको छ भने कतिपय मान्छेहरूको चाहिँ धनजनको क्षति भएको छ। यहाँ ढुङ्गा आएको छ, गाडीहरूमा चाहिँ बर्बाद भइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ गाडी साडी चाहिँ कुचिसकेको छ। यस्तो चाहिँ ढुङ्गा आएको छ र ढुङ्गाले लागिएको देख्न सक्नुहुन्छ। अत्यन्तै ठुलो रूपमा विपद व्यवस्थापन र अत्यन्तै ठुलो विपद भएको छ। काठमाडौँ उपत्यकामा पनि यसरी ठुलो रूपमा चाहिँ धनजनको क्षति भएको छ र पानीहरू आइरहेको छ भने अत्यन्तै ठुलो चाहिँ मौसम परेको छ, यो पानी परेको छ। त्यसो भएको कारणले गर्दा सबैजना सावधान हुनुहोला भन्ने काठमाडौँ महानगरपालिकाबाट पनि आवाज उठाइसकेको छन्। तपाईँले हेर्न सक्नुहुन्छ अत्यन्तै ठुलो रूपमा चाहिँ यो यसरी नदी आइरहेको छ र पानीको बहाव बढेसँगै एकदमै यहाँका ठुल्ठुलो चाहिँ भवनहरू चाहिँ संरचनाहरू भत्किएको अवस्था देख्न सक्नुहुन्छ र हेटौँडाको लागि बागजोराको अवस्था पनि यो रहेको छ र घरहरू भत्किएको छ, घरहरू लगेको छ, धनजनको एकदमै ठुलो रूपमा क्षति पुगेको छ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशव्यापी रूपमा परिरहेको अविरल वर्षाको प्रभाव मकवानपुरमा पनि परेको छ, जस अन्तर्गत भैँसेको बागझोरामा चाहिँ यत्रो व्यापक बाढी आइरहेको पनि देख्न सक्नुहुन्छ।
तपाईँले हेर्न सक्नुहुन्छ अत्यन्तै ठुलो बाढी आएको छ। त्यो बाढीले गर्दा धनजनको क्षति पुगेको छ भने धेरै मानिसहरू पनि लगेको अवस्था देख्न सक्नुहुन्छ र तपाईँले हेर्न सक्नुहुन्छ अर्ग्यानिक भूमिहरू र विशेष गरिकन उब्जानी भूमिहरू चाहिँ यसरी लगिएको छ।
त्यसकारण यात्रा गर्दाखेरि सुरक्षित सोचेर बुझेर मात्र गरौँ, सकभर घरबाट ननिस्कौँ, सुरक्षित बसौँ र सुरक्षित बाँचौँ।
कटान भएर र ठुलो रूपमा आएको बाढीले गर्दा सबै चाहिँ यसरी लगिएको अवस्था देख्न सक्नुहुन्छ। अत्यन्तै ठुलो चाहिँ पानीको बहाव निस्केको छ। यो दृश्यबाट हेर्न सक्नुहुन्छ अत्यन्तै ठुलो पानीको बहाव भएको कारणले गर्दा मानिसको चाहिँ धनजनको क्षति पनि पुगेको छ भने घरहरू भत्किएर लगेको अवस्था देख्न सक्नुहुन्छ। यसरी पुल पनि हेर्न सक्नुहुन्छ, पुल पनि लगिँदैछ र ठुलो रूपमा आएका वितण्डा मचिएका यो ठुलो रूपमा आएका चाहिँ बाढीले गर्दा पुल पनि भत्किएर लगेको छ।
पुल गया हो क्या आज, पुल गया हो। आज नआया यत्रो साल भयो यार।
तपाईँले हेर्न सक्नुहुन्छ अत्यन्तै ठुलो रूपमा चाहिँ आएको परिणाम रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ काठमाडौँका यो दृश्य रहेको छ। काठमाडौँको दृश्यमा चाहिँ यसरी पानी आएको लगातार पानीले गर्दा यसरी वितण्ड मचिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ अत्यन्तै ठुलो रूप लिएको छ। यो अत्यन्तै चाहिँ दुर्दशा भएको छ नेपालीहरूको लागि। महान चाड विजयदशमीको अवसरमा पनि यसरी ठुलो रूपमा चाहिँ आएको छ। धनजनको क्षति पुगेको छ। नेपालमा अकल्पनीय धनजनको क्षति पुगेको अवस्था देख्न सक्नुहुन्छ। यो 3 दिनै परेको लगातार परेको झरीको कारणले गर्दा अत्यन्तै ठुलो रूपमा चाहिँ विकराल अवस्था भएको छ भने प्रधानमन्त्री सुशीला कार्कीले पनि केही कुराहरू गर्नुभएको छ। यो मौसम खराब भएको अवस्थामा चाहिँ मौसमका लागि केही चाहिँ उहाँले निर्णय योग्य कुराहरू पनि गर्दै हुनुहुन्छ प्रधानमन्त्री सुशीला कार्कीले। अब चाहिँ नेपालीहरूमा चाहिँ भएका विपद व्यवस्थापन र नेपालमा भएका यी विभिन्न चाहिँ समस्याहरू ग्रसित भएको छन्। अब नेपालीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने तरिकाको चाहिँ उहाँको सन्देश रहेको छ। तपाईँले यो दृश्य हामी तपाईँहरूको माझमा देखाइरहेका छौँ। अत्यन्तै ठुलो मानवीय क्षति पुगेको छ र मानवीय ढङ्गले अत्यन्तै ठुलो चाहिँ क्षति पुगेको अवस्था देख्न सक्नुहुन्छ भने प्रधानमन्त्री सुशीला कार्कीले पनि यसको बारेमा केही कुराहरू गर्दै हुनुहुन्छ। तपाईँहरूले यो दृश्य हामी तपाईँहरूको माझमा देखाइरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अत्यन्तै ठुलो रूपमा चाहिँ बहावहरू भत्किएको छ र बाँधहरू भत्किएको अवस्था देख्न सक्नुहुन्छ भने अत्यन्तै ठुलो रूपमा चाहिँ विकराल अवस्था पनि सिर्जना भएको छ। तपाईँहरूले यो देखाउन चाहन्छु र यसै प्रकारका चाहिँ तपाईँहरूको माझमा हामी देखाइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ अत्यन्तै ठुलो विकराल अवस्था आएको छन्, अत्यन्तै ठुलो चाहिँ यहाँ समस्या आइरहेको छन्। तपाईँले यो दृश्य देखाउन चाहन्छु म र हेर्न सक्नुहुन्छ यस्तो अवस्था रहेको छ। यहाँ चाहिँ ठुलो रूपमा चाहिँ यसरी बहावहरू, बाढीका बहावहरू भत्किएको छन्, बाढीको बहावहरू आइरहेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यहाँ यस्तो र भने यतापट्टिका चाहिँ हामी तपाईँहरूको माझमा हामी देखाइरहेका छौँ। यतापट्टिको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। काठमाडौँमा पनि यस्तै प्रकारका ठुल्ठुला चाहिँ दृश्यहरू तपाईँले ठुल्ठुलो चाहिँ यो बहावहरू देख्न सक्नुहुन्छ भने मानिसहरू चाहिँ हिँडिरहेको अवस्था देख्न सक्नुहुन्छ र अत्यन्तै ठुलो बाढी पहिरो आइरहेको अवस्था देख्न सक्नुहुन्छ। अत्यन्तै ठुलो विकराल अवस्था भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ भने यताबाट पनि ठुलो रूपमा चाहिँ बाढी पहिरो आइरहेको छ।
मानिसहरूको धनजनको क्षति पुगेको छ। अत्यन्तै ठुलो चाहिँ आपतकालीन अवस्था भएको छ भने नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीबाट पनि उद्धार कार्य भइरहेको छ, जारी भइरहेको अवस्था देख्न सक्नुहुन्छ। र ठुलो मात्रामा लगानी गरेर बनाएका पुलहरू पनि यसरी भत्किएको छ, मानिसको घरहरू लगिएको छ र तटहरू काटेर आइरहेको छ भने माथिबाट चुचुराहरू चाहिँ पुरै रूपमा बाढीको रूपमा परिणत भएको छ भने तल आएको छ, पहिरो झरेको छ। अत्यन्तै ठुलो धनजनको क्षति भएको छ। भर्खर मात्र जेनजीको आन्दोलनबाट चाहिँ नेपालका ठुल्ठुला उच्च ओहदा कार्यालयदेखि लिएर अर्बौंको डलरको चाहिँ घाटा भएको छ र नेपालको चाहिँ सम्पदाहरू विनाश भएको अवस्था देख्न सक्नुहुन्छ भने यसै अवस्थामा चाहिँ फेरि प्राकृतिक प्रतिकूल भएको अवस्था देख्न सक्नुहुन्छ। यसैमा सुशील कार्की, प्रधानमन्त्री सुशील कार्कीले केही कुराहरू गर्दै हुनुहुन्छ र उहाँहरूले चाहिँ सचेत भएर बसिदिनुको लागि आग्रह पनि गरेको छ। अब नेपाल आर्मी र सशस्त्र प्रहरी, त्यसपछि नेपाल आर्मी, सशस्त्र प्रहरी र नेपाली चाहिँ प्रहरीद्वारा पनि उद्धारमा कार्यमा संलग्न हुनेछ र कुन ठाउँमा चाहिँ मानिसहरू अड्केको छ त्यसमा चाहिँ नेपाल प्रहरी र नेपाली आर्मी चाहिँ खटाउनुपर्छ भन्ने किसिमको चाहिँ आइरहेको अवस्था देख्न सक्नुहुन्छ। र विशेष गरिकन चाहिँ खानेकुरादेखि लिएर तकबडादेखि लिएर हरेक सामान पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी र त्यसको साथै दैविक प्रकोप व्यवस्थापनका समितिका सबै चाहिँ एकजुट भइदिनको लागि आग्रह गरेका छौँ र आग्रह गरेको छु भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। र पछिल्लो समयमा जेनजीको माग अनुसार नै उहाँ प्रधानमन्त्री हुनुभएका सुशीला कार्कीले आफूले गर्ने सक्ने कामहरू आफै आजैबाट लागू हुने गरी गरिने पनि उहाँले जानकारी गराउनु भएको छ। त्यसको साथै जेनजीले उठाएका मागदेखि लिएर हरेक कुराहरू पनि उहाँले चाहिँ आवाज उठाइरहेको अवस्था देख्न सक्नुहुन्छ भने हिजो मात्रै जेनजीका चाहिँ नेताको रूपमा चिनिएका सुदन गुरुङ गएर सुशीला कार्की, प्रधानमन्त्री सुशीला कार्कीसँग केही कुराहरू राखेको थियो र तत्कालीन रूपमा आपतकालीन रूपमा छिटोभन्दा छिटो चाहिँ जेनजीले गरेका मागहरू पुरा होस् र यदि जेनजीले माग गरेको चाहिँ पुरा नभएमा जे पनि हुन सक्छ भन्ने किसिमको चाहिँ उहाँले अल्टिमेटम पनि दिएको छ र चुनौतीपूर्ण काम पनि दिएको अवस्था देख्न सक्नुहुन्छ। र सुशीला कार्कीले अब चाँडोभन्दा चाँडो छिटोमा चाहिँ निर्णय लिनका लागि अवस्था रहने कुरा पनि उहाँले भन्नुभएको छ। यो अत्यन्तै राम्रो कुरा पनि रहेको छ र उहाँले गरेका कामका बारेमा प्रशंसा पनि गर्नुपर्छ भन्ने किसिमको धेरै मानिसहरू आइरहेको छन् र सुशीला कार्कीले छिटोभन्दा छिटो काम गर्नका लागि आह्वान पनि गरेको छ। र नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका चाहिँ जति पनि टिमहरू रहेको छन् त्यो टिमहरू पनि अगाडि बढिसकेको छन् र यसको समस्याको समाधान गर्नका लागि भन्ने कुरा पनि आइरहेको अवस्था देख्न सक्नुहुन्छ। र भिडियोले अन्तिमसम्म तपाईँले हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। अर्कै अपडेटका लागि, अन्य विभिन्न अपडेटहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी एक सेयर गर्न सक्नुहुनेछ। अहिलेका लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।